सेवारो दर्शन नमस्ते। रामकुमार थेबे बेलायतबाट। पञ्चराज थोप्राज्यूको जीवनमा भोगेका कुराहरू र तिता मिठा कुराहरू लिएर आउने क्रममा आज पाँचौँ एपिसोडमा आइपुगेको छौँ र यो पाँचौँ एपिसोडमा हामी उहाँ चाहिँ चौथो एपिसोडमा ब्रिटिस आर्मीदेखि रिटायर भएर धरानमा बसोबास गर्नको लागि धरान पुग्नु भएको छ। त्यहाँदेखि हामी अगाडि बढ्छौँ है त। धेरै कुरा गर्नुभन्दा एकै उहाँसँगै जाउँ है त। अब सेवारो
सेवारो।
हजुर, हामी झन्डै झन्डै आधा उधी घुम्दै घुम्दै अहिले हामी रिटायर लाइफ ब्रिटिस आर्मी सकेर चाहिँ नेपालमा पुग्नु भएको छ, जुन चाहिँ हजुरको परिवार आफ्नो जीवन सङ्गिनी सहित 5जना छोराछोरी, 2 भाइ छोरा र 3 बहिनी छोरी लिएर अहिले धरानमा पुग्नु भएको छ रिटायर भएर। र प्राय हाम्रो लाउरेहरू भनौँ, हामी ब्रिटिस आर्मीमा काम गर्नेहरू चाहिँ जब रिटायर हुन्छौँ, रिटायर भएपछि नेपालमा हामी राजनीति गर्न पनि सकिँदैन, सामाजिक सेवा गर्न पनि सकिँदैन। किन सकिँदैन? सकिन्छ, तर आर्थिक अभावले गर्दाखेरि पनि सकिँदैन। अनि नेपालमा हामीलाई रोजगारी पनि मिल्दैन, किनभने हाम्रो आधी उमेर, आधीभन्दा धेरै उमेर गइसकेको हुन्छ। त्यसैले गर्दा कतिपय लाउरेहरू चाहिँ पेन्सन जाने बित्तिकै विदेश फेरि कुनै ठाउँमा नोकरी गर्न जाने, जस्तै त्यतिखेर ब्रुनाई जानेदेखि लिएर अरू अरू देशतिर नोकरी गर्नु जाने क्रम प्राय प्राय होइन, 100% लाउरेहरू त्यसरी जान्थे। तर हजुर चाहिँ जानु भएन। खास कारण के छ त्यसमा?
मैले विशेष पेन्सन निस्किएर 32 सालमा पेन्सन निस्केँ। त्यहाँदेखि नोकर मन परेन, किनभनेदेखिलाई नोकरमा सेवा गरेँ इमान्दारसँग, तर आखिरीमा टिभी मात्रै भइयो। त्यो इज्जतले इमान्दारले काम गर्दा गर्दा ऊ त्यस कारणले चाहिँ मैले कसम मात्रै लगाइनँ, मैले नोकर गर्दिनँ भनेर।
झन्डै कसम खानु भएको। हजुर।
त्यहाँदेखि ब्रुनाई ऊ एकदम थियो त्यहाँनिर पैसा अलिक पाइने खालको, तर त्यहाँ पनि म जान्न भनेर गइनँ।
उताबाट हजुरले एप्लाई गर्नै गर्नु भएन या उताबाट आएन या के मनै परेन?
गर्नै गरिनँ मैले, गर्ने मनै परेन। अघि भने झन्डै कसम मात्रै लगाएन नोकरमा, किनभने त्यस्तो साधारण गोठला गरेर गएर मास्टरसम्म काम गरेँ, ड्युटी काम गरेँ, तर फल पाइनँ मैले।
हजुर, एउटा जस्तै हजुरलाई एउटा कस्तो भने त्यो विदेश जाने चाहिँ नजाने त हजुरले डिसिजन गर्नुभयो, तर अब जस्तै आफ्नो परिवार 6 जनाको परिवार, आफूसँग 7जना होइन 5जना छोराछोरी र श्रीमती, आफूसँग 7जना परिवारलाई त्यो जुन आर्थिक स्थितिको सन्तुलन बनाउनुको लागि चाहिँ के चाहिँ सोच्नु भएको थियो त त्यति?
मैले पहिला कुरो त म आफै एक्लै मिटिङ बसेँ मेरो मनसँग। त्यहाँदेखि
ए हजुरको मनसँग मिटिङ बस्नुभयो, खुब मजाको कुरो पो आयो त यो त।
मिटिङ बस्दाखेरि यो नेवारले कसरी यहाँनिर पैसा कमाउँछ अनि माडेले कसरी पैसा कमाउँछ, तिनीहरूले एउटा नौनाले आफै गरे। त्यहाँदेखि होइन, अर्को देशमा जानु हुँदैन, अर्काको नोकरी गर्नु हुँदैन, यहीँ गर्नुपर्छ भनेर मैले सुरु गरेँ। अब सुरु गर्दाखेरि पहिलो कुरो त खेती हो। अब खेती मेरो अलिकति 5-6 बिघा थियो। त्यो खेती गर्दा गर्दा गर्दाखेरि तर त्यति साह्रो फाइदा देखिनँ। खेतलासँग यताउता गऱ्यो, आखिरीको त पैसा त ल्यापमा ठ्याप मात्रै मिल्यो, हातमा चाहिँ रहेन, जिरोको जिरो। अनि मैले विचार गरेँ होइन, अर्को काम अर्को बाटो पनि हिँड्नु पर्यो भनेर मैले चाहिँ काठको व्यापार गरेँ। काठको व्यापार गर्दाखेरि अलिक फाइदा भयो, अलिक सजिलो भयो मलाई। खेती पनि गरेँ, काठको काम पनि गरेँ मैले। त्यसमा काठको काममा चाहिँ मैले सजिलो पऱ्यो।
अब काठ काम गर्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर कति नम्बर गऱ्यो गऱ्यो त्यहाँ।
ए, धेरै नम्बरहरू।
धेरै नम्बर।
त्यो सबै अहिले खुलस्त रूपमा चाहिँ नभनौँ, किनभने त्यो कति नम्बरहरू थियो, त्यो नम्बरहरू सबै भन्यो भने त फेरि नेपालको कानुनले यो दुईजनालाई चाहिँ कहाँ बसेका छन्, यो दुईजनालाई लिनुपर्छ भन्यो भने त हामीलाई दुईजनालाई पक्रिन आयो भने त साह्रो पाऱ्यो। जेसुकै होस् हजुर, काठको काम गर्नुभयो।
मतलब घर गर्दाखेरि घरसङ्घ भन्ने बुर्जी खोलेको थियो, त्यो काम गरेँ मैले। घरसङ्घको पुर्जी गरेँ, त्यो काम गरेँ। त्यहाँदेखि त्यो गर्दा गर्दै यताउता गरेर घडेरी व्यापारमा सुरु गरेँ मैले।
हुन त हजुरको सानै उमेरदेखि नै 6-7 वर्ष, 8-9 वर्ष कि 12 वर्षदेखि हजुरले धरान आएर व्यापार गर्न सुरु गरेको भन्ने कुरो त अघिको एपिसोडहरूमा आइसकेको छ।
हजुर,
गर्दा जस हजुरको जस्तै मनमा चाहिँ अलिकति हजुरको जस्तै व्यापारिक मन नै थिएछ सानैदेखि नै, अलिकति माडेहरूलाई कम्पिटिसनमा सँग जानुपर्छ भन्ने खालको एउटा सोच रहेको रहेछ।
मैले त्यही भन्ने अघि मिटिङ गर्दाखेरि अघि यिनीहरूले पैसा कहाँबाट ल्याउँछ त? लाउरेले पैसा ल्याउँछ, 6 महिना थाम्दैन, 3 महिना थाम्दैन, त्यहाँदेखि त फेरि बुढीले पनि जा भन्छ, अनि छोराछोरी गऱ्यो गयो, उता गएर पैसा कमाउँछ, यता परिवारले उडाउँछ। त्यो मन परेन मैले। त्यो तिनीहरू त्यो भएर चाहिँ म चाहिँ अब जान्न, यहीँ पैसा कमाउँछु भनेर बिस्तारै बिस्तारै गरेर त्यसो काठ र व्यापार के अरे घडेरीको व्यापार र खेती काम सबै गरेँ मैले। अनि खेतीमा चाहिँ त्यो पनि धान पनि रोपेँ, उखु खेती पनि गरेँ। अनि सबै गर्दाखेरि मैले त्यहाँबाट मेरो दिमाग पनि खोल्यो, यहाँबाट यसो हुँदो रहेछ, यहाँबाट यस्तो हुँदो रहेछ भने मैले व्यापारी कायदा पनि मैले सुरु गरेँ। त्यहाँ त्यो चाहिँ माडे कायदाबाट सिकेको मैले। माडे कायदा कहीँ पनि जाँदैन, माडे त त्यही साहुजी नाम लागेको छ, त्यही साहुजी भनेर पैसा, हजुर साहुजी भनेर पैसा माग्नु जान्छु। त म पनि साहुजी एकताल त हुनु पऱ्यो भनेर गइनँ मैले, कहीँ कहीँ पनि गइनँ मैले।
जस आफ्नो आर्थिक स्थिति सन्तुलन गर्नको लागि स्ट्रगल चाहिँ निकै नै गर्नुभयो। उखु व्यापार गर्नुभयो, खेती गर्नुभयो, काठको काम गर्नुभयो, जग्गाको काम गर्नुभयो।
घडी व्यापार गरेँ,
यी सबै जे गरेर भए नि हजुरले अरूले ब्रुनाई नै गएर कमाएको जति नकमाए पनि परिवारको एउटा आर्थिक सन्तुलन त मजबुत नै बनाउनु भयो।
यताउता मैले गरेँ। अनि ठेकेदार, बोस ठेकेदार पनि गरेँ।
बस पनि चलायो भनेको सुन्नुमा आएको छ नि।
5 वर्ष गरेँ बोस ठेकेदार।
बस कुन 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 बस?
पूर्वाञ्चल।
पूर्वाञ्चल चलाउनु भयो। कतिवटा थियो बस हजुर?
बस त थुप्रो थियो, मैले त एउटा मात्रै लिएँ।
ए हजुरले चाहिँ एउटा।
एउटा मात्रै लिएपछि काँक्रेता पुग्नु पर्यो एक दिनमा, फेरि आयो भोलि फेरि काँक्रेता गयो, कहिले कहिले रिजर्भ कता कता लग्यो भने चाहिँ त्यता गयो, कहिले जनकपुरको मेला लगाउँदा जनकपुर पुग्यो आयो, त्यसरी गर्थेँ। अनि त्यो उ गर्दा चाहिँ कोही बेला के अरे पैसा कन्ट्र्याक्टरवाला के अरे बिमार हुने, उसको परिवार बिमार नभग्दाखेरि आफै कन्ट्र्याक्टर गर्यो। के अरे खलासी बिमार हुँदा उसको परिवार बिमार हुँदाखेरि आफै खलासी काम गर्यो।
मालिक भएपछि त सबै गर्नु पर्यो।
सबै। अनि अरू बेला चाहिँ चेकिङ, त चेकिङ, कन्ट्र्याक्टर, खलासी सबै गरेँ मैले। त्यसो गर्दा सबै अनुभव छ।
हजुर, सबै अनुभव छ हजुरको।
अनि जब त्यो के अरे 5 साल गाडीको ठेकदार गर्दाखेरि मैले धेरै कुरो सिकेँ। गरिब भन्ने के रहेछ, धनी भन्ने के रहेछ, अनि त्यहाँनिर चाहिँ के अरे यताउता गरे बाजो साजो भयो भने त त्यो गरिबहरू त रिक्सावालाहरू के के वालाहरू त पुरा घेर्दो रहेछ गाडी त। अनि त्यो गर्दाखेरि गाई पनि माऱ्यौँ, सुँगुर पनि माऱ्यौँ, सबै तिर्यौँ। त्यहाँदेखि त त्यसो गर्दा गर्दै हामीहरू 5 वर्ष गरेपछि चाहिँ नाफा केही आएन।
मेरो साथीहरू फेरि
5 जना मिलेर बस किन्नु भएको थियो।
बस किनेको थियो।
त्यो 5 जनाको हजुरको जुन एउटा बडी अन्तिमसम्म 5 वर्षै नै 5 जना बस्नुभयो कि त्यो बिचमा कोही तलमाथि यताउति कोही निस्किने थपिने गर्दै के कस्तो भयो?
5 जना बस्यौँ।
लास्टसम्म 5 जना।
त्यसमा चाहिँ पहिला मैले एउटा घर बेचेको थिएँ। घर बेच्दाखेरि तिनीहरू साथीहरूले चाल पाएछ, अनि त मेरो नाक ठुलो बनाइदियो। ल तपाईँ केसियर गर्नुहोस्, गाडी लिनु पऱ्यो लिउँ हो भन्यो। अनि पैसा कहाँ छ त? छ तपाईँहरूको, कहाँ तपाईँको निकाल्न, त्यो केसियर जम्मा गर्नु, पछि जम्मा तपाईँकै हो पैसा भन्यो। त्यसो गरेर त हामी पहिला ढलाउ राख्यौँ, पैसा 20,000 ढलाउ राख्यौँ। अनि गाडी बनाउँदा के गर्दाखेरि 60,000 लाग्यो। अनि 5 जना उ गऱ्यौँ। त्यसो गर्दा 5 सालसँग 5जना चलायौँ, त्यहाँदेखि चाहिँ बेच्यौँ।
ए, जस त्यो बस चलाउँदाखेरि हजुरले धेरै कुरोहरू चाहिँ अनुभव पाउनुभयो होला। जस्तै त्यसमा त कति कुरो त बस चालकहरू भन्नाले बस कम्पनीहरू हजुरको मात्रै नहुने थुप्रैको हुन्छ नि, उनीहरूसँग कम्पिटिसन पनि गर्नुपर्ने हुन्छ होला त्यहाँनिर। अब त्यहाँको बस युनियनको कानुनहरू पनि मान्नुपर्नेहरू हुने, सबै कुरोहरू सिक्नुभयो होला त्यतिखेर।
सबै सिक्नुपर्ने थियो। बसहरू कम्पिटिसन थियो, बुढो सुब्बा पूर्वाञ्चल, त्यहाँदेखि अन्तर्राष्ट्रिय भन्ने बसहरू दुई तिन चारवटा कम्पनी थियो। तिनीहरू त्यहाँबाट चाहिँ हामी पूर्वाञ्चल लिएको। अनि उनीहरूको नियमहरू पनि सबै गर्नुपर्ने, गाडी बिग्रियो भने आफै बनाउनु पर्ने। अनि हिँड्दाखेरि चाहिँ त म अगाडि कि म अगाडि भनेर कम्पिटिसन बेसरी भयो।
अच्छा,
कहिले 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 त छेकाछेक पनि भयो मेरो।
ए त्यस्तो पनि हुन्थ्यो।
छेकाछेक।
अनि जस त्यो 5 वर्ष हजुरले चलाउनु भयो, त्यसमा घाटा फाइदा के कसो भयो कि साधारण आफ्नो घर परिवारलाई, अब घर परिवारको आर्थिक स्थितिलाई सन्तुलित बनाउनुको लागि मात्रै पैसा आयो कि त्यसको बढाएको केहीले व्यापारहरू अरू गर्नुभयो कि कस्तो भयो त्यसको?
अब त्यसमा चाहिँ अब साथीहरू पनि त्यस्तै खालको भेटेँ। अनि पैसावाला चाहिँ म हो, पैसा चाहिँ कहिले नआउने, अझै भएन भने त बुढीको चेप्टे सुन पनि गयो, चेप्टे सुन पनि गयो। त्यहाँदेखि त नाफा भने त परेर आएको। त्यहाँदेखि 5 वर्ष भयो त जबरजस्ती मैले बेचौँ कि बेचौँ भनेर बेचिदिउँ। बेच्नु चाहिँ नमान्ने फेरि साथीहरू, तिनीहरू चाहिँ चेकिङ पठायो भने यति मात्रै उठ्यो भने के म जाँदा चाहिँ पैसा थुप्रो उठ्ने, उनीहरू जाँदा चाहिँ यति मात्रै उठ्यो, आज मान्छे नै थिएन भने उता गएर त अल्मल्यो, जहाँ केटी बस्यो त्यहाँ बस्यो, त्यो खालको पार्टनर भेटेको थिएँ मैले।
अब अर्काको पैसामा मजा गर्नु पाएको त्यो त के भन्छ अरे, त्यो बाघको छालामा के जातिको रजाइमा।
हजुर, मामा घोडा दुग्रेको
जे होस्, त्यो कुराहरू बिर्सिदिउँ। अनि अहिले हजुर कस्तो सम्झिनुहुन्छ यति बेला त्यो समय चाहिँ अहिले भएको भए मैले यसरी गर्थेँ भन्ने केही छ कि जे भयो छोडिदिउँ त्यो भइहाल्यो भन्ने कस्तो लाग्छ हजुरलाई? अब अहिले जस्तै बुढो भयो, हजुर बुढो भएको होइन कि यति बेला नै त्यही उमेर भएदेखि र त्यही समयमा त्यसरी नै गर्नु पाएदेखि चाहिँ म यस्तो गरेको भए चाहिँ मेरो श्रीमतीको चेप्टे सुन जाँदैन थियो भन्ने कुरोहरू केही ऊ छ हजुरकोमा कि बिर्सिदिनु भयो त्यो सबै?
अब त्यो बोस बल्ल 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 डाइरेक्टर म रिपोर्ट म आफै गएँ, हामी बेच्छौँ, हामी यो हुँदैन, मलाई यस्तो यस्तो घाटा पऱ्यो भन्यो। त्यसो गर्दा डाइरेक्टर ल बेच भनेर बेच्यौँ। बेचेपछि हामी 30,000 जस्तो मात्रै 30,000मा बेच्यो भनौँ न। अनि 5जना बाँट्यौँ। बाँटेर चाहिँ फेरि यता आएर चाहिँ आफ्नो काठ व्यापारमा सुरु गरेँ मैले।
यतापट्टि काठ व्यापार, खेती त छोड्नु भएको छैन, खेती पनि
खेती गरिराखेको छ, तर हारुवा राखेको थिएँ।
खेती गरिराख्नु भएको छ, काठ व्यापार गरिराख्नु भएको छ, जग्गाको कारोबार पनि गरिराखेको छ।
जग्गाको कन्टिन्यू त्यो चाहिँ कन्टिन्यू गरेको थिएँ।
त्यसो गर्दा गर्दै हजुरले एकपटक त समाजसेवातिर पनि हात लगाउनु भएको थियो नि, राजनीतिकतिर पनि लगाउनु, र समाजसेवा त हजुरले पहिलेदेखि गरिल्याएको, तर एकपटक चाहिँ झन् त्यतिखेर राजनीतिक क्षेत्रमा पनि हात लगाउनु भएको थियो। वडा अध्यक्ष कि कसो पनि पो भएको जस्तो लाग्छ मलाई, के छ त्यसमा? त्यति बेलै हो कि अलि पछाडि हो त्यो?
एक त त्यति बेलै हो, त्यति बेला म के अरे जान्दिनँ, म नानीहरू काम छ, अब यताउता खेती पनि सबैतिर गर्नुपर्ने, भ्याउँदैन भन्दाखेरि त्यो वार्डको मान्छेले अब जबरजस्ती मेरो सिट पाएको ल्याइदियो। ल्याइदिएपछि भोटमा पनि भरे जिताइदियो। जिताए त गर्नै पर्यो अब। त्यस कारणले नगर सदस्य पनि मैले एक कार्यकालको लागि गरेँ। मैले
त्यति बेला पार्टीगत थियो कि हजुर स्वतन्त्रमा हुनुहुन्थ्यो? पार्टी कुन पार्टीमा हुनुहुन्थ्यो कि?
पार्टीमा थिइनँ, स्वतन्त्र।
ए स्वतन्त्र, त्यतिखेर नि स्वतन्त्र थियो है। ठिक छ। अनि एकपटक एक कार्यकाल गर्नुभयो, अनि त्यहाँदेखि उता चाहिँ छोडिदिनु भयो।
हजुर, त्यहाँदेखि चाहिँ मैले छोडिदिएँ। त्यसको बिचबिचमा अलिकति ऊ पनि परेँ म, के अरे मेरो घर भूकम्पले लगिहाल्यो।
कति 47 साल कि कति सालको?
45 साल, 45 साल भूकम्पले भेट्यो।
45 साल। हजुर,
त्यति बेला चाहिँ अब पहिला त्यो घर चाहिँ कसरी भूकम्पले भेट्यो भनेदेखिले पहिला मेरो काम कच्चा भयो, त्यो हिलो कोही हिलो कोही के के लगाएर बनाएको रहेछ। अब अभ्यास पनि थिएन घर बनाउने, के कसरी गर्ने भन्ने। के अरे 32 सालमा आउने बित्तिकै सुरु भएको। त्यसो गरेर घर कच्चा रहेछ, अनि घर चाहिँ एक फुट्यो के, गाह्रो गाह्रो सब फुट्यो,
टङ्गै त ढलेन।
ढलेन। मेरो नानीहरू बाँच्यो, केही भएन। त्यहाँदेखि चाहिँ अब नगर सदस्य थिएँ त्यति बेला, नगरमा गएर ल्याएर घर सबै भत्काइदिएँ। दिनमा अब नगर सदस्य माग्यो भने चाहिँ 20 जना 30 जना 40 जनासम्म ऊ दिन्थ्यो फटिक, घर भत्काउने फटिक। त्यसो ल्याउँथेँ, चिया 5 दिन्थेँ मैले। अनि सबै गरेर तल फेरि सबै खत्तम गरिराख्यो। त्यहाँदेखि फेरि त्यहाँदेखि घरपट्टि पो सबै अब घर कसरी बनाउने भनेर त्यतापट्टि सुरु भयो।
जे होस् हजुरले त्यतिखेर 10-15 जना जस्तो फटिक पाउँथ्यो भन्नुभयो। नगर सदस्य भएकोले मात्रै पाएको कि सबैले त्यसरी नगरको मान्छेहरू सबैले पाउँथ्यो?
भत्काउनेले सबैले पाउँथ्यो, सबैले पाउँथ्यो।
ए
तर म चाहिँ अलिक ज्यादा ज्यादा दिन्थेँ, अलिक कराउने मान्छे पनि थिएँ कि, त्यस कारण चाहिँ 20, 25, 40सम्म दिन्थ्यो उनीहरूले।
ए हजुर हजुर। जस अरूले नि पाउँथ्यो।
अनि हप्ता दिनमा त सबै भत्काइसक्यो,
अनि त्यो जस्तै त्यतिखेरको आर्थिक स्थिति पनि हजुरको जस्तै खेतीपाती जस आर्थिक सन्तुलनको मात्रै थियो, ब्याङ्क ब्यालेन्सहरू त थिएन जस्तो होला त्यतिखेर, र ब्याङ्क ब्यालेन्स थिएन जस्तो लाग्यो मलाई।
ब्याङ्क ब्यालेन्स थिएन।
अनि त्यो अब घर भत्कियो, घर भत्किएपछि घर पुनर्निर्माण गर्नुको लागि चाहिँ कसो गर्नुभयो त? कति साल लाग्यो, के के?
45 सालमा घर भत्क्यो। अब 3 साल चाहिँ अलिकति दुःख खोप्यो। मेरो छोराछोरी कहाँ कहाँ सुत्यो थाहा छैन मलाई त्यो। अनि बुढाबुढी चाहिँ त्यहाँनिर एउटा चौका पछाडिपट्टि काठले बनाएको थियो, त्यहाँ सुत्थ्यौँ। अनि 48 साल 3 वर्षसम्ममा यताउता गरेर चाहिँ जग्गा थियो त्यति बेला, 6-7 कट्ठा जग्गा थियो, तर नहुनेको चामल बिक्दैन भने जस्तो भयो। अनि माग्दाखेरि पनि नदिने भयो। अब त्यस्तै त्यस्तै भएपछि जेसुकै होस् भनेर चाहिँ 3 वर्षमा कसो गरेर कुन के काटपाट के केहरू गरिरहन्थेँ। त्यसबाट मैले मेरो छोरा जेठाले आँट दियो, ल एउटा मिस्त्री डाकिदिए, हेल्परको काम मै गर्छु भनेपछि यो मिस्त्री चिनेको थियौँ पुर्ने भन्ने, त्यसले डाकेपछि चाहिँ ल सुरु गरौँ घर भनेपछि सुरु गऱ्यौँ हामीहरू। त्यहाँदेखि 5-6 महिना त एकतालले उठायौँ, एकतालले उठायौँ। उठाएपछि चाहिँ के अरे यताउता सकिएपछि ती छोराछोरी ती भित्र आएर बस्नु सुरु भयो। त्यसो गर्दा गर्दै हामीहरू पछि पछि त्यही मेरो कामहरू कन्टिन्यू, खेतीपाती र काठ व्यापार चाहिँ कन्टिन्यू गर्थेँ, घर व्यापार कन्टिन्यू गर्थेँ, घर बनाएर बेच्ने पनि कन्टिन्यू गर्थेँ मैले। घर बनाउने, घडेरी किन्ने, घर बनाउने, बेच्ने,
हजुर,
त्यसरी सबै काम गर्थेँ मैले।
त्यही हो, मानिसको जीवनमा कहिले पहिला पनि हामीले कुरा गरेको जीवन एउटा सङ्घर्ष हो। कहिले तिता मिठा कुराहरू अनि उतार चढावका कुराहरू पनि आउँछन्, कहिले सजिलो आउँछ, कहिले अप्ठ्यारो आउँछ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। दुःख र सुखको जिन्दगी त यति नै बितिराखेको हुन्छ। जस त्यो 45 सालको भूकम्पमा निकै ठुलै क्षति को सामना गर्नु पर्यो, मलाई पनि थाहा छ अलिअलि त्यो। र जब हजुरले 3 वर्षमा घर खडा गर्नुभयो अनि त्यहाँबाट राजनीतिकतिर छोडिदिनु भयो कि त्यहाँबाट के गर्नुभयो त? उही खेतीपाती यस्तै मात्रै गर्नुभयो?
खेतीपाती र घडेरी व्यापार, घर बनाउनेमा सुरु भयो। घर बनाएँ, फेरि अर्को एउटा घर बनाएँ मैले। पहिला एउटा बेचेको के अरे ठेकदार मालिक हुँदाखेरि गइहाल्यो। अनि फेरि अर्को घर एउटा बनाएँ, घडेरी आफै थियो, त्यहाँ बनाएँ। त्यो चाहिँ पछि 28 लाखमा बेचेँ मैले। त्यति बेला चाहिँ अलिक
त्यहाँबाट निकै अलिकति सहायता भयो।
त्यहाँदेखि सहायता भयो। त्यहाँदेखि त छोराछोरी पनि फेरि कता कता जानु सुरु भयो। त्यहाँदेखि सजिलो सजिलो हुँदै भयो मलाई।
कोही हङकङ जाने भए,
कोही हङकङ जाने भयो, कोही कता जाने भयो।
अनि अलिअलि त्यताबाट अलिकति हजुरको आर्थिक स्थितिमा केही रोकोको भयो।
अनि हुँदा हुँदा हुँदै म पनि 60 वर्ष 59 वर्ष हुँदाखेरि हङकङ गइयो। छोराछोरीले डाक्यो आउनुहोस् भनेर। अनि हङकङ गएको त पहिला त हामी त फ्यामिली हुँदाखेरि $400 मात्रै खाएको। त्यहाँ यसो हेरेको त सिक्युरिटी गार्ड छ भन्थ्यो। त्यति बेला चाहिँ भूपू सैनिकलाई खोसामत थियो,
ए, सेक्युरिटी भने चाहिँ भुपू सैनिक भने चाहिँ पाइहाल्ने प्रायः
पाइहाल्ने, टुका टु पार्ने। अनि यसो गएर सोधेको, के अरे तलबाट सोधेको त 11,000 12,000 पो भन्यो। अहो, पहिला 400 गएको 12,000 त गर्नुपर्छ त्यो त भनेर। त्यहाँदेखि सेक्युरिटी काम गरेँ मैले। सेक्युरिटी काम गरेँ त 10 वर्ष सेक्युरिटी काम गरेँ।
ए, हङकङमा 10 वर्ष गर्नुभयो।
10 वर्ष गर्दाखेरि त्यहाँदेखि त मान्छे भइहाल्यो नि। त्यहाँको ब्याङ्क ब्यालेन्स भनौँ के के ब्यालेन्सहरू सबै ऊ भइहाल्यो। अब छोरा दुईजना थियो। छोरा दुईजना भएपछि त्यो मैले मेरो तलब त पुरा पुरा बाँच्ने भयो। मेरो छोराहरूले त्यो भाडा सारा खानेकुरो सब उनीहरूको ड्युटी। मेरो पैसा 100% बचाउने भए। त्यहाँदेखि चाहिँ म एकदम
त्यति बेला हजुर यो जुन अहिले किराँत धर्म भन्छ नि, किराँत धर्मको आस्थाभित्र पसिसक्नु भएको थियो कि हो नि त? अब किराँत धर्ममा प्रवेश भन्ने कुरो त हुँदैन, किनभने हामी किराँती हौँ, किराँत कुलमा जन्म भयो, किराँत धर्ममा जन्म भयो, किराँत धर्म थियो, छ अनि हुन्छ। यो कहिले नमासिने ननासिने धर्म हो, किनभने हामी येवा फेदाङमा बिजुवा जे भए पनि उहाँ पनि किराँत धर्ममै हो। त्यहाँदेखि पछि महागुरु फाल्गुनन्द ज्यूले केही किराँतीहरूको उद्धारको लागि या किराँतीहरूलाई केही सजिलो अझ सरलताको बाटोतिर डोर्याउनु भएकोलाई चाहिँ किराँत धर्म भन्नु सुरु भयो। तर खासमा किराँत धर्म त पहिला थियो, छ अनि हुन्छ, भइरहन्छ, किनभने हामी किराँत कुलमै जन्मियो, किराँत धर्ममै जन्मिएको र यही हो। अब किराँत धर्मको जुन बाटो हिँड्ने बाटो चाहिँ अलिकति सरलता सजिलो भएकोले गर्दाखेरि त्योतिर त्यो आस्थामा चाहिँ हजुर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो जुन हङकङमा जाँदाखेरि चाहिँ?
त्यति बेला थिएन।
ए, त्यतिखेर हुनुहुन्थ्यो?
त्यति बेला थिएन, किनभने त्यति बेला के थियो भनेदेखि अहिले युमा परिवार भन्छ नि।
हजुर हजुर, युमा।
युमाले मात्रै मैले उ गर्थेँ। युमाले चाहिँ पहिले पनि उ गर्थेँ मैले, युमाले मात्रै गर्थ्यौँ। त्यहाँदेखि चाहिँ फ्यामिली अलि बिमार छ भन्यो, अनि 56 सालमा के अरे एक वर्ष छुट्टी लिएर गएँ। त्यहाँ सेक्युरिटी गार्ड सब छाड भोलि पर्सि आयो पाइहाल्ने रहेछ। अब भूपू सैनिक त खसामा त थियो त्यति बेला। अब भोलि पर्सि आएर फेरि गरौँला भनेर एक वर्षको।
कति सालतिर होला त्यो?
म त्यही त 56 मर्दो मर्दोमा।
ए, 56 साल, नेपाली 56 साल, हजुर।
त्यति बेला आएँ त फ्यामिली के अरे फ्यामिलीले के अरे स्टोनको भित्री भुँडीमा त्यो रहेछ।
स्टोन, हजुर।
अनि त्यो अपरेसन गर्यो काठमाडौँमा। त्यहाँदेखि बसिरहेको थिएँ। भोलि पर्सि त्यति बेला जेठी छोरीले होइन यस्तो एउटा गुरु छ जाउँ भन्यो। अनि कस्तो खालको गुरु जाउँ भनेर चाहिँ दिमागमा गयो मेरो। जेठी छोरीले आँखा देखायो भनौँ न, बाटो देखायो। त्यहाँ गयो, गएर गुरु यही हो भने यसो त्यति बेला गुरुको मलाई थाहा थिएन। त्यहाँदेखि साधारणको बसिराखेको थियो। अनि गुरुले ल आज सब्जी खाने हो भन्थ्यो, हुन्छ भने मैले। तर गुरुले उल्टो पो मैले प्रश्न गरेको छु, अब साथी जस्तो तपाईँ हामी बसेको जस्तो। अन्त गुरु अब त तपाईँकोमा सब्जी खाने भन्छ, मैले चिताएको पुग्छ त भने, पुग्छ भन्यो। अनि पक्का पुग्छ भनेको त एकछिन गुरुले हात जोड्यो अनि आँखा चिम्मा गर्यो। त्यहाँदेखि केही 5 मिनटमा त आँखा खोलेर के त हो भन्यो, पुग्छ भन्यो। ल उसो भने म सब्जी खाएँ मैले भने। त्यहाँदेखि त के अरे त्यहीँ सब्जी खाएँ। त्यहाँदेखि त्यहाँ छोरीसँग फर्क्यौँ। तर पक्का नयाँ जीवन त त्यहाँबाट सुरु भएछ मेरो। त्यहाँदेखि गुरुकोमा एकदम जान्थ्यौँ, उता छिचेमा जान्थ्यौँ, उता गर्थ्यौँ। उहाँले पनि अलिअलि लेक्चर दिन्थ्यो गुरुले, यस्तो उस्तो भनेर। त्यो बिचबिचमा फेरि मलाई यता काम पनि गरिरहन्थेँ। मेरो कामहरू त त्यो अघि बताइसकेँ, त्योहरू गरिरहन्थेँ। अनि जाँदै आउँदै जाँदै आउँदै गर्दा त सहर तपाईँको लाछिन त त्यहाँबाट सुरु भयो मेरो त। त्यहाँबाट चाहिँ पैसा त यताबाट पनि यताबाट पनि यताबाट आउनु सुरु भयो। अब उता घडेरी व्यापार थिएँ, घरको व्यापार पनि गर्थेँ, काठको व्यापार पनि गर्थेँ। त्यहाँदेखि चाहिँ पैसा सुरु भयो।
यो अघि हजुरले भन्नुभयो नि, पहिला हामी युमा मात्रै मान्थ्यौँ भन्ने खालको, अनि म पनि युमा मात्रै मान्थेँ, किनभने म जन्मिँदै यो किराँत जुन फाल्गुनन्द गुरुले एउटा बाटो देखाएको बाटोमा त म पनि जन्मिएको होइन, म पनि युमा साम्यो अथवा त्योतिरमा थिएँ।
एउटा कुरो मलाई के लाग्यो भने युमा मात्रै मान्थेँ, तर हामीले थेबा चाहिँ कहिले मान्दैन कि। भन्नु त हाम्रोमा त युमा पनि हुन्छ, थेबा पनि हुन्छ, हिम्माङ घरको देउ पनि हुन्छ, तिनवटा नै हुन्छ। तर हामीले जहिले तहिले युमालाई मात्रै मान्दाखेरि सायद थेबालाई नमानेकोले गर्दाखेरि त्यो हुनसक्छ। अनि जुन हजुरले गुरुलाई भेटेर जुन कुरो सबै कुरो सिक्नुभयो नि, युमा थेबा हिम्माङ तिनवटा दियो कलास तिनवटा राख्नुपर्ने रहेछ भन्ने कुरोहरू थाहा भयो। हजुरले सेवा पूजा गर्दा तिनैजनालाई, युमालाई, थेबालाई र हिम्माङलाई गर्नुभयो। त्यहाँबाट जीवन सुरु भएको हो कि जस्तो लाग्छ। अनि हजुरले अघि एउटा भन्नुभयो, अलिकति क्लियर गरिदिउँ यहाँनिर, शब्दी लिने कुरा आयो। शब्दी लिने कुरोमा म अलिकति के क्लियर गर्न चाहन्छु भने शब्दी भनेको चाहिँ हाम्रो नेपाली भाषामा शब्दी भन्छ भने हाम्रो भाषामा चाहिँ साङदाङेन वरुम थामा भन्छ। भन्नुको मतलब पानीले नुहाउने र जिउ शुद्धिकरण गर्ने। अब शुद्धिकरण गर्दाखेरि पानीले नुहाउने कुरो सबैले गर्छन् नै, सधैँ सबै धर्ममा हुन्छ। जस्तै क्रिस्चियन धर्ममा बाप्टिज गर्छ, उनीहरू पानीमा डुब्छन्। हिन्दू धर्ममा गङ्गा जलले नुहाउँछन्। अनि हाम्रो यो किराँत धर्ममा चाहिँ शब्दी गर्ने अथवा साङदाङेन वरुम थामा गर्ने, नुहाउने, यो हो शब्दी भनेको चाहिँ त्यो। उहाँले शब्दीको कुरा गर्नुभयो। शब्दी भनेको चाहिँ साङदाङ वरुम थामा हो। र यो गर्नुको खास मतलब चाहिँ आफ्नो जिउलाई शुद्धिकरण गर्ने हो, शुद्धता बनाउने। जस्तै हामी किराँत धर्ममा थियौँ, तर त्यतिखेर हामीमा जुन चाहिँ शुद्धिकरण हुँदैन थियो हाम्रोमा, जुन तिनवटा मन्त्र पाउँछ हामीले, तिनवटा मन्त्र चाहिँ हामीले पाएको हुँदैन। जस्तै हिन्दू धर्ममा गायत्री मन्त्र भन्छ, हाम्रो धर्ममा हाम्रो साङदाङ वरुम थामा गर्दाखेरि मन्त्र पाउँछ। अनि अब जस्तै क्रिस्चियन धर्ममा चाहिँ बाप्टाइज गर्दाखेरि पानीमा डुब्दा उहाँहरूले मन्त्र पाउँछ। अनि त्यो मन्त्र भनेको चाहिँ आफूलाई रक्षा गर्ने मन्त्र हो। जस्तै हिन्दू धर्ममा कतै आपतकालीन पऱ्यो भने राम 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 भन्छ नि, एउटा त्यो भगवान्को नाम लिन्छ नि। अब जस्तै यतातिर क्रिस्चियनको कुरा गरौँ भने ओ जिजस, अब नेम अफ the father के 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 भन्छ, जे होस् उहाँहरूको त्यो आफ्नो बाटोमा छ। त्यस्तै हाम्रो किराँत धर्ममा पनि त्यो समयमा चलाउने मन्त्र, त्यो आपतकालीन समयमा चलाउने मन्त्र हामीले पाउँछ। अनि अर्कोतिर हेर्ने भने मुक्ति कर्म पनि हो, त्यो मुक्ति पनि पाउँछ भन्ने हुन्छ त्यसमा। अनि त्यो कर्म, त्यो मन्त्र पाउने बित्तिकै हामी चाहिँ मुक्ति को बाटो लाग्छौँ अथवा शुद्धिकरणको बाटो लाग्छौँ भन्ने खालको कुरो चाहिँ हाम्रो मुन्धुमले बताउँछ। र शब्दी भनेको चाहिँ त्यो। र हजुर शब्दी हुनुभयो, गुरुले क्यात हाउ भन्नुभयो होइन, गुरुले चिताएको कुरा त्यति बेला हजुर जस्तै ह्यान्सिङमा भन्छ नि, अलिकति घमण्डी नै हुनुहुँदो रहेछ। गुरुलाई डाइरेक्ट सोधेँ भन्नुभयो नि ह्यान्सिङमा।
त्यो मात्रै नभएर, हेन्सिङमा मात्रै नभएर अन्धकारमा थिएछु।
अनि त्यो गुरुले आँखा खोलिदिनु भयो कि गुरुसँग बात मार्ने बित्तिकै आफ्नो आँखा चाहिँ आफै खोलिँदै गयो? त्यसको अलिकति के प्रश्न गरिदिनुहोस् न।
अब त्यही त गुरुकोमा त्यो एकताल जाँदाखेरि तिनवटा मन्त्र दियो, त्यो मन्त्र मैले लिएँ। त्यो फुकार्दै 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 जहिले आफत पर्दा के गर्दा फुकार्दै दिएँ। अनि एउटा भगवती या प्रतीक भनौँ या गुरुको चिनो या भगवान्को चिनो माङखापु त्यो पाएँ।
माङखापु अथवा टिका,
त्यहाँदेखि त्यो सुरु गरेँ।
त्यो फुकार्नु पनि सुरु गरेँ, माङ्खापु पनि लाउनु सुरु गरेँ। त्यो टिका लाउनु सुरु गरेपछि चाहिँ मेरो बिस्तारै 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 त्यो छाडा बोल्नु पनि हट्यो। त्यो एकदम अनुशासित शासितमा आइयो।
अनुशासितमा आउनुभयो, अनुशासनमा आयो,
अनुशासित थियो पहिला त, त्योभन्दा पहिला अथवा मूर्ख थियौँ, अथवा बाटो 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 हराएर के अरे भन्छ नि, के अरे बादलभित्र कावा उडिहिँडेको जस्तो हामी रहेछौँ अहिले सोच्दाखेरि। त्यसो गर्दा त्यो पाएपछि चाहिँ एकदम गुरुले आशीर्वाद दिँदै दिँदै लग्यो। म मेरो कोसिस कन्टिन्यू लगेँ। त्यहाँदेखि त म त मान्छेदेखि पनि अब मान्छे भइसकेँ। त्यहाँदेखि चाहिँ एकदम सजिलो भयो। अप्ठ्यारो दुःख बिमार भयो भने गुरु गयो, ल गुरु यो खालको बिमार भयो भने गुरुले हाँ गरेपछि ठिक भइहाल्थ्यो। अहिले पनि 86 वर्ष पुग्यो, अहिले पनि ठिकै छ। त्यस कारणले गुरु मान्नुपर्ने रहेछ। हामी चाहिँ गुरु नमान्ने, बाबुआमाले नमान्ने चाहिँ, बाबुआमा नमान्ने, गुरु पनि नमान्ने, त्यो चाहिँ के भन्नु, एउटा पशु सरह जस्तो लाग्छ मलाई चाहिँ।
पशु सरह भयो।
अब अरू कस्तो लाग्छ आफ्नो विचार हो। मलाई चाहिँ यो गुरुकोमा गएपछि, गुरुले शब्द दिएपछि, त्यो मन्त्र र ऊ गरेपछि चाहिँ म चाहिँ मान्छे भएँ, बाटो राम्रो बाटोमा लागे जस्तो लाग्छ। अनि अहिले मेरो परिवार सबै त्यसमा छन्। तर कति कति मान्छे चाहिँ मान्दैनन्। नमान्नुको कारण अब गुरुले के भनेदेखि सिकाउँदै लाँदाखेरि किराँत धर्म भनौँ न, किराँत धर्म पस्दाखेरि चाहिँ नाफा नोक्सान कुरो आयो। अब त्यहाँ चाहिँ के भनेदेखिले पहिलो कुरो त हामी छाडा बोल्ने चाहिँ ठिक नियमले मात्रै बोल्ने, ठिक कन्ट्रोल मात्रै बोल्ने। अनि अर्को चाहिँ खाने कुरो ठिक मात्रै खाने, पिउने कुरो ठिक मात्रै पिउने, अनि शरीरले भ्याएसम्म मात्रै रहेछ। त्यो कुरो सिक्दै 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 लगेपछि त्यति बेला म बाथको बिमार थिएँ, खुट्टाहरू यत्रो यत्रो थियो, त्यो कुरोहरूमा हराउँदै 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 आफै गयो। प्रेसर थियो, प्रेसरमा हराउँदै हराउँदै गयो। त्यो हामी खान नजाने प्रेसर भएको रहेछ, बिमार भएको रहेछ भने त्यति बेला महसुस गरेँ मैले। त्यस कारणले जो किराँत धर्ममा नजाने चाहिँ सकभर कोसिस गर्नुहोस् किराँत धर्ममा। अब त्यहाँ मासु खानु दिँदैन, पैसा ज्यादा माग्छ अरे भन्ने कुराहरू सुन्छु। तर त्यसमा चाहिँ गुरुको पनि उसको परिवार छ, उसको के अरे ऊदेखि ऊ पनि के अरे हाम्रो आशीर्वाद माग्नुको लागि उसले पूजा गर्नुपर्छ। त्यसको लागि हामी अब सबैले दिन्छ, कुनै धर्ममा पनि यसरी पैसा उठाउने चाहिँ कुनै धर्ममा पनि छ। अब क्रिस्चियनले के अरे सालभरिमा आम्दा विभाग आश्रय 10% उनीहरूले भन्नै नपरी दिन्छ।
आय स्रोतको 10%।
त्यो ढाँट्यो भनेदेखिले भगवान् ढाँटेको बराबर हो, त्यो ढाँट्नु हुँदैन। अनि गुरुजीले दियो भने आशीर्वाद दिँदै खुट्टामा राखिदिएर चाहिँ ल हजुर आशीर्वाद दिनुहोस् है भनेपछि आशीर्वाद दिइपठाउँछ। आशीर्वाद दिएपछि पुगिहाल्छ सबै पुगेर। त्यस कारणले अहिले चाहिँ एकदम राम्रो बाटोमा लागे जस्तो लाग्छ। जुन चाहिँ पहिला छाडा बोल्ने साथी उनीहरूसँग मिल्दैन, अब रक्सी खानेसँग मिल्दैन। अब ऊ रक्सी खाँदा थिले पार्लत्तु के अरे थी के अरे नाम लत्तु भनेको जस्तो, के अरे नामले सिरत भनेको जस्तो उनीहरू भिन्नै कुरा गरिहाल्छन्। त्यहाँदेखि त बोल्नुमा नि कन्ट्रोल मात्रै बोलिँदो रहेछ, त्यो माङले त्यसो सिकाउँदो रहेछ। त्यस कारण चाहिँ बोल्नुमा पनि अलिकति कन्ट्रोल आउँछ, खानेमा कन्ट्रोल आउँछ, पिउनुमा कन्ट्रोल आउँछ। त्यसमा दुख बिमार भयो भने गुरुले हेनेमेने गरिदिन्छ, अब आयु पनि बढाइदिन्छ। अब तर आयु चाहिँ त्यो म्यादमा गयो भने त दिन्छ, नभएदेखि होप्लो भनेपछि सकियो त्यहाँदेखि, त्यो समय जान सकिएन भने। त्यस कारणले म के भन्छु भने टाइम टाइममा तपाईँहरू जानुहोस् अनि गुरुले सोध्नुहोस् मेरो आयु छ छैन, मेरो काम कस्तो छ भनेर चाहिँ जाइरहनुहोस्। जति किराँत धर्ममा लाग्नेहरू गुरुसँग आशीर्वाद माग्नुहोस् अनि त्यहाँदेखि राम्रो लाग्छ मलाई। त्यस कारणले चाहिँ म त कुन खाले भन्दा पहिला त तासे, जुवाडे, जाँडे, भाङमाडे, ठुटे नेता भन्थ्यो, एकदम घमण्डमा घमण्ड मात्रै थिएँ म। त्यस कारण त्यो कुरो सबै हरायो अहिले। त्यस कारण राम्रो बाटोमा जाइँदो रहेछ। अनि यो यहाँ युकेमा बसेर विचार गरेँ मैले, विचार होइन मैले टिप्पणी गरेको। अब जो चाहिँ यहाँको अध्यक्षले के अरे चाहोमा के जाति त्यो त्याङ के अरे शङ्ख किन फुकेको, त्यो के जाति के जाति भन्ने खिसी गर्ने त्यो भन्नेहरू माथिल्लो गाउँ नआउने नफर्किने गाउँमा गइसक्यो, त्यो पनि विचार गरेँ मैले। अब यस्तो खिसी गर्नु हुँदैन। जब जसले लुगा लाउँछ, जसले राम्रो केटी बिहा गर्छ या राम्रो केटा बिहा गर्छ त्यहाँ दाइ गर्नु हुँदैन। त्यो उसको विचार र उसको लेखनता हो, अथवा कुनै धर्म पक्रियो भने उसको इच्छा हो भन्ने चाहिँ भन्नु चाहन्छु म चाहिँ।
हजुर, यो उहाँको एउटा अहिले 86 वर्षको उमेरको एउटा सोच हुन त धर्म भन्ने कुरो अलिकति एज माथि पुगेपछि मान्ने भन्ने कुरोहरू पनि छन् हाम्रो एउटा चलन। तर वास्तवमा भन्ने भने चलन होइन, त्यो भनेको आत्मविश्वास हो अनि माङप्रति विश्वास, भगवान्प्रति विश्वास हो। तपाईँहरू हजुरहरूलाई म किराँत धर्म नै मान्नुहोस् पनि भन्दिनँ म, तर जुनै धर्ममा मान्नु, जुनै धर्ममा जानुहोस्, जुनै धर्म गर्नुहोस्, तर एउटा धर्म मान्नुहोस्। किनभने धर्मको अर्को अर्थ के हो भने एउटा मानवीय जीवनलाई सही मार्गमा डोर्याउने सामाजिक कानुन हो यो, अर्को अर्थमा हेर्ने हो भने। किनभने कुनै पनि मानिसले मानिससँग डराउँदैन, तर भगवान्सँग त डराउँछ। माङ सम्मान र हाङ सम्मान भन्छ नि, हाङ सम्मानसँग डराउँदैन। अलिकति पैसा छ भने पैसा दिएर मिलाइहाल्छु, अथवा आफ्नो मान्छे छ भने मिलाइहाल्छु, अथवा के गऱ्यो भने म राजनीतिकतिर गएँ भने मिलाइहाल्छु भन्ने हुन्छ। तर माङ दण्ड भन्ने कुरो कसैले मिलाउन सक्दैन। अनि अघि उहाँले भन्नुभयो गुरुलाई भेट्नुहोस्, गुरुलाई पैसा चढाउनु पर्छ, धेरै धेरै दिनुपर्छ भन्ने कुरोहरू पनि उहाँको मुखारबिन्दुबाट आयो। वास्तवमा भन्ने हो भने पैसा दिने भन्ने कुरो आफ्नो इच्छाको कुरो। सर्वप्रथम कुरो धर्म मान्नु नै इच्छा हो, विश्वास हो, आफ्नो मनले मान्ने हो। अर्काको मनले अर्काको जबरजस्तीले धर्म मान्ने होइन। धर्म भनेको आफ्नो मनले मान्ने हो। र भेटी चढाउँदा अथवा गुरुलाई पैसा चढाउँदा नि मनले दिने, चाहे 1 रुपियाँ दिनुहोस्, चाहे 1 लाख दिनुहोस्, चाहे 10 लाख दिनुहोस्, चाहे 10 रुपियाँ दिनुहोस्, त्यो तपाईँको मनले दिने हो। तपाईँको 1 रुपियाँ दिए पनि माङ्हुवा नै हो, भन्नुको मतलब भेटी नै हो। 1 लाख दिए नि भेटी नै हो। तर 1 रुपियाँ दिँदाखेरि चाहिँ मनले दिनुभयो भने त्यो हजुरले आशीर्वाद पाउनुहुन्छ। 1 लाख दिएर हजुर अघि मैले कुरा गरेँ ह्यान्डसिङमा अलिकति घमण्डी तरिकाले मेरोमा पैसा थियो 1 लाख बुझाएँ गुरुलाई, के हो मैले त यति आशीर्वाद पाएँ होला भन्ने एउटा अलिकति घमण्ड लिनु भने त्योबाट हजुरले कहिले पनि माङ्वा हङ्वा पाउँदैन। अनि माङ्वा हङ्वा भनेको हजुरहरूलाई म भन्छु, माङ्वा हङ्वामा हाम्रो चारवटा चिज हुन्छ। माङ्वा हङ्वा हाम्रो भाषामा माङ्वा हङ्वा हुन्छ र त्यसमा जनशक्ति, धनशक्ति, जनशक्ति, धनशक्ति, राजशक्ति र सिद्धि शक्ति, यी सबै चारवटा मिसिएकोलाई चाहिँ हामीले माङ्वा हङ्वा भन्छ। र गुरुलाई जहिले पनि तपाईँले फुक्को दर्शन भेटी नै नचढाई एउटा फुल चढाएर भए पनि सत्य मनले चिताएर गुरुलाई त्यो फुल चढाउनु भने नि हजुरले आशीर्वाद त अवश्य पाउनुहुन्छ। पैसा चढाउँदैमा मात्रै आशीर्वाद पाउने होइन, तर गुरु मान्नु चाहिँ जरुरी छ र धर्म मान्नु जरुरी छ।
चाहे तपाईँ क्रिस्चियन मान्नुहोस्, चाहे तपाईँ हिन्दू मान्नुहोस्, चाहे तपाईँ किराँत मान्नुहोस्, चाहे थेबामाङ मान्नुहोस् या युमामाङ मान्नुहोस्, जेसुकै मान्नुहोस्, एउटा धर्म मान्नुहोस्, किनभने त्यो भनेको अनुशासन हो। यति चाहिँ म हजुरहरूलाई आग्रह गर्छु र किराँत धर्ममै मान्नुहोस्, किराँत धर्म नै मान्नुहोस् चाहिँ भन्दिनँ। तर एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने आफ्नो धर्म, आफ्नो आमा हुँदाहुँदै आफ्नो आमालाई छोडेर अर्काको आमालाई आमा बनाउँदाखेरि कस्तो हुन्छ होला, यो हजुरहरूले बुझ्ने कुरो आउँछ। जुन अर्काको आमालाई आमा बनाउँदा अर्काको आमाले आशीर्वाद त दिनुभयो, धेरै नै आशीर्वाद त दिनुभयो, आशीर्वाद पाउनुहुन्छ त्यो, तर आफ्नो आमालाई छोडेर जाँदाखेरिको आमाको सराप पनि त्यति नै पाउनुहुन्छ। त्यसले गर्दाखेरि सराप राम्रो हो कि आशीर्वाद राम्रो हो, यो पनि हजुरहरूले विचार गर्नु। आफ्नो धर्म हुँदाहुँदै अर्काको धर्ममा जानु चाहिँ म सल्लाह त दिँदिनँ, तर इच्छाको कुरो चाहिँ भन्छु म, है त। र हजुर, हामी धर्ममा निकै मजाको गफसफ गरियो, मजाको गफसफ गरियो। अनि हजुरले भन्नुभयो मेरो दिमाग खोलियो, आयु बढ्यो, 86 वर्ष पुगिसकेँ, अहिलेसम्म हट्टाकट्ठा छु। यो सबै एउटा चाहिँ खानपानको, विशेष गरेर गुरुको आशीर्वाद भन्दा पनि धर्ममा जुन आस्थामा पसिसकेपछि चाहिँ धर्मले के सिकाउँछ भने शुद्ध आहार, शुद्ध विचार, शुद्ध कर्म, शुद्ध धर्म, शुद्ध मन।
शुद्ध मन,
यो धर्मले भन्ने बित्तिकै किराँत धर्मले मात्रै होइन है, यो सबै धर्मले भन्छ। यो किराँत धर्मले मात्रै यो भन्छ भनेर म ठुलो पल्टिनु खोजे होइन। यो जुनसुकै धर्मको पनि त्यो यही नै हो। त्यसले गर्दाखेरि जे होस्, मैले भन्नुको मतलब अघि एउटा धर्म चाहिँ मान्नुपर्छ है भन्नुको मतलब त्यो सिकाउँछ धर्मले। अनि त्यो सिकाएपछि चाहिँ उहाँले जुन त्यो सिकेपछि चाहिँ खानपानमा उहाँले कन्ट्रोल गर्नु, खानपान खाँदा के हुँदो रहेछ त भन्ने कुरोहरू उहाँलाई गुरुबाट प्रवचनमा आयो अथवा गुरुले भन्नुभयो। अनि उहाँले चाहिँ खानपानमा कन्ट्रोल गर्दा अहिले हट्टाकट्टा हुनुहुन्छ, मेरो दुख बिमारहरू पनि कति घटेर गयो भन्ने कुराहरू। जेसुकै होस्, यो कुरो चाहिँ हजुर धर्ममा पस्दाखेरि धर्मले दिने होइन है। यो चाहिँ धर्ममा पसेपछि कुरा सिक्छ, कुराले पाउने हो। यो
आफूले कन्ट्रोल गर्छ,
मलाई आफूले कन्ट्रोल त्यो आफूले कन्ट्रोल गर्न सिकाउने चाहिँ धर्म हो,
धर्मले कन्ट्रोल गर्छ।
धर्मले कन्ट्रोल गर्छ। हजुर, त्यहाँदेखि के भयो त? अनि अब जस्तै हजुरको सबै चिज खुल्यो, त्यहाँदेखि अहिले अब आर्थिक स्थितिमा कस्तो छ त हजुर?
ठिकै छ, सन्तोषजनक छ।
सन्तोषजनक।
जब गुरुले आशीर्वाद दिएपछि चाहिँ पहिला सब्जी खाँदाखेरि के के भन्यो, त्यहाँदेखि पुगेको छ, त्यो अनुसार पुगेको छ,
गुरुले ढाँट्नुभयो भन्ने छैन, के भनेर के रे
छैन। के भनेपछि अहिले पनि म अहिले बाँचेको बाँचिनँ केही हो भनेपछि सक्यो। माङ बोली हो नि, माङ बोली खेर नजाँदो रहेछ भने चाल पाएँ मैले। केही भनेपछि सक्यो, केता भनेपछि सक्यो, धेर बोल्दैन फेरि गुरुजी, माङ्गेन धेर बोल्दैन।
गुरु त बोल्नुहुन्न, त्यस्तो धेर बोल्नुहुन्न।
एकताल
जे सोध्यो नु के मेनु नै फेरि गुरुले कहिले
चोकमा यो गर्नुहुन्छ कि हुँदैन, पुङ्गा भनेपछि सकिहाल्यो। त्यसो गरेर म अब आएँ। तर यो के अरे जुन चाहिँ सबभन्दा धर्मले आफ्नो मान्छेले कन्ट्रोल गर्दो रहेछ। अनि जो मान्छे धर्ममा लाग्दैन त्यो मान्छे चाहिँ त्यो धनी बेकारको पशुहरू हिँडेको जस्तो हुन्छ। हुन त त्यो सबै त खल्ला बिमार खल्लापै त हुँदैनन्, तर ऊ एकखेप चाहिँ उसले पनि के को के अरे उसको लक्षण हुँदो रहेछ, उसको बलले हो कि उसको उसले हो कि, तर जे होस्।
माते कुरो चाहिँ सक्छ। माते कुरो अघि भने म अलिकति के अरे जुवाडे फाकाडे इत्यादि तिनीहरू पनि छोडेँ, सबै छोडेँ। तर मान्छेले सबभन्दा चाहिँ अहम भन्ने चाहिँ गर्नु नआउने रहेछ भन्ने महसुस गरेँ मैले। अब अहम भन्ने अथवा माते भन्ने चाहिँ धेरै किसिमको हुन्छ। जाँड माते, भाङ माते, तपाईँको रक्सी माते, धन माते, रूप माते, माते माते हुन्छ। तर त यो मातेहरू पनि सब कन्ट्रोल हुँदो रहेछ। धर्ममा गएपछि सोच्ने शक्ति आउँदो रहेछ, माग्न दिँदो रहेछ। यस्तो गर, यस्तो यसो मात्रै बोले, यस्तो मात्रै गर है, यस्तो यस्तो गर्नुपर्छ है भनेर चाहिँ आफैले आफै के अरे कन्ट्रोल हुँदो रहेछ। त्यहाँदेखि शरीर पनि कन्ट्रोलमा आउँदो आएपछि राम्रै हुँदो रहेछ। अहिले मेरो जीवन साथी 84 वर्ष पुग्यो, म 86 वर्ष पुगेँ, अहिलेसम्म ठिकै हिँड्दैछौँ। आफै पकाएर खान्छौँ, आफै लुगाहरू आफै धुन्छौँ।
कहिले कहिले त नेपाल नै आफै गएर आउनुहुन्छ, कसैको सहायता नै चाहिँदैन।
कसैले चाहिँदैन। नेपालमा जान्छौँ आउँछौँ अहिलेसम्म। त्यस्तै त्यस्तै अब जाँदाखेरि मेरो त लगानी लगानी छ फेरि उता। अब उता जाँदाखेरि के अरे अर्को गुरुले सेवा गर्छु, गुरुले आशीर्वाद दिएपछि त के अरे पाथिभरा पनि बनाउँछु, उता थेपाको मन्दिर बनाउँछु, उतापट्टि त्यो मुजी नाखेउनाको बनाउँछु, त्यहाँदेखि के अरे यतापट्टि मुजी नाखेउना उसको सहयोग फुङ्गेम्बा सुसुलाङमा भन्छ, तर सहयोग फुङ्गेम्बा हो त्यो सहयोग फुङ्गेम्बाहरू त्यसको मन्दिरहरू बनाउँछु। उहाँ जाँदा बिजी, यहाँ जाँदा बिजी, चाहिँ पहिले सानैदेखि बिजी हो म।
जे होस् हजुरले उहाँले भन्नुभयो पाथिभरा मुकुमलुङ युमामाङ चाहिँ नेपालको शक्तिशाली पीठहरूमध्येमा एउटा शक्तिशाली पीठ मुकुमलुङ युमामाङ, जुन चाहिँ पाथिभरा भन्ने गरिन्छ। यो मुकुमलुङ चाहिँ 1966 सालतिर, नेपाली 1966 सालतिर मुकुमलुङदेखि पाथिभरामा परिणत भएको अथवा त्यहाँबाट चाहिँ पाथिभरा हुन आएको भन्ने कुरोहरू पनि कता कता सुन्नमा आउँछ, तर एक्ज्याक्टली मलाई थाहा छैन। तर जस नेपालमा शक्तिपीठहरू मध्येमा एउटा शक्तिशाली शक्तिपीठ मुकुमलुङ युमामाङ पनि हो। अनि जुन मुकुमलुङकोमा पुग्नु नसक्नेहरूको लागि धरानको माथि भेडेटारको उतापट्टि पाथिभरा माङहिम अथवा मुकुमलुङ माङहिम बनाइएको छ र त्यो माङहिम बनाउने पनि हाम्रा पञ्चराज थोप्राज्यूले धेरै त्यसमा योगदान पुर्याउनु भएको छ, पहल गरेको छ।
पहल गरेको,
त्यसमा अझै अर्को दुई तिनवटा त्यहीँ दुई तिनवटा माङहिमहरू बनाउनु भएको छ। मुजिक नखियौनामा युपुगेन्सा अगेम्बा थेबायुमा सबैको मन्दिरहरू माङहिमहरू बनाउनु भएको छ। अनि यो कुराहरू उहाँकै उसमा बनाउनु भएको छ र यो कुराहरू कसरी बन्न गयो अनि कहिले बन्यो र त्यो बनाउनुको उद्देश्य के हो? किराँत धर्ममा पसेर त्यो बनाएको हो या आफ्नो मनभित्रबाट जागरण भएर त्यो बनाएको हो या किराँत धर्मलाई चिनाउनुको लागि बनाएको, यी कुराहरू लिएर हामी अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। उहाँले जुन भेडेटारको माथि तिन चारवटा माङहिमहरू, यति नै त म भन्न सक्दिनँ, मैले मेरो अन्दाजी तिन चारवटा छन्। उहाँकै मुखरबिन्दुबाट अर्को एपिसोडमा हामी मजाले सबभन्दा पहिला कुन माङहिम बनाइयो, त्यहाँबाट कुन बनाइयो, त्यहाँबाट कुन बनाइयो, उद्देश्य के हो र त्यसमा लगानी कति खर्च भयो, लगानी कति लाग्यो र योहरू बनाउँदाखेरिको उहाँको भोगेका कुराहरू, जस्तै कति कुराहरू राजनीतिक दबाबहरू पनि पऱ्यो होला त्यो बनाउँदाखेरि बनाउनु पाउँदैन भन्ने कुरोहरू पनि आए होलान्। कति कुरा धेरै उतार चढावका कुराहरूलाई पनि पार गरेर ती शक्तिपीठहरू बनाउनुलाई सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। र उहाँको त्यो जुन सफल व्यक्तित्व हुनुको कारणहरू हामी अर्को एपिसोडमा लिएर मजाले गफसफ गर्नेछौँ। हाम्रो दुई तिनवटा माङहिमहरू छन् त्यहाँनिर, हो तिनीहरूको विस्तृत जानकारी भयो भने को कोबाट सहयोग मिल्यो, को कोबाट कसरी सहयोग मिल्यो, कति सहयोगहरू मिल्यो भन्ने कुराहरू पनि हामी लिएर आउने नै छौँ। र अर्को एपिसोडसम्म हामीलाई बिदा दिनुहोस्। र आज किराँत धर्मको बारेमा छोटो गन्थन भयो। शब्दीको कारण के हो, शब्दी कसरी गरिन्छ, गुरु के हो, गुरु कहाँ, गुरु किन मान्नुपर्छ, गुरु मान्नु र नमान्नुको फाइदा के छ, धर्म मान्नु र नमान्नु के हो त, धर्म माने के हुन्छ, धर्म नमाने के हुन्छ भन्ने कुरोहरू विस्तृत रूपमा जानकारी उहाँले प्रस्तुत गर्नुभयो। त्यसको पनि अझै यो माङहिमहरूको जुन निर्माणको विषयमा लिएर पनि हामी धर्मको विषयमा गन्थन गर्ने नै छौँ। र यति भन्दै आजलाई चाहिँ हामी बिदा लिन चाहन्छौँ। राम्रो नराम्रो के कसो भयो लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दै हजुरहरूको आउने दिन समय राम्रो होस्। धागेरा निवा भूमाङले हजुरहरूलाई सधैँ सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको आशीर्वाद प्रदान होस् भन्ने हामी दुईजनाबाट प्रार्थना गर्दै आज बिदा लिन चाहन्छौँ। सेवारो।